नमस्कार। धेरै किसानहरूको जिज्ञासा थियो यो धान बालीको बारेमा पनि एउटा चाहिँ यसको व्यवहारिक खालको चाहिँ यो बिउलाई कसरी चाहिँ शुद्ध बनाउन सकिन्छ भन्ने बारेमा धेरै किसानहरूको जिज्ञासा भएको कारणले गर्दा म आज यहाँहरूलाई हाम्रो घरेलु तरिकाबाट धानको बिउ कसरी उपचार गर्न सकिन्छ भन्ने बारेमा यहाँ जानकारी दिन गइरहेको छु। धेरै खालका धान बिउबाट धेरै खालका रोगहरू बिउबाट सर्ने गर्दछन्। ती रोगहरू बिउबाट सर्ने रोगहरूलाई उपचार गर्नको लागि हामीले पहिल्यै बिउको चाहिँ राम्रोसँग उपचार गरेर लगाउन सक्यौँ भने त्यसले चाहिँ यो उत्पादन बढाउनुको साथसाथै रोग किराबाट पनि धेरै हदसम्म चाहिँ जोगाउन सक्ने भएको कारणले गर्दा आज म यो धानको बिउबाट सर्न सक्ने रोगहरूलाई बचाउनको लागि चाहिँ एउटा घरेलु तरिकाबाट यसको उपचार गर्ने विधि बारेमा म भन्न गइरहेको छु। दुई किसिमको विधि हामीले गर्न सक्छौँ घरेलु तरिकाले। एउटा चाहिँ हामी नुन पानीमा चाहिँ नुन पानीको घोल बनाएर त्यसमा चाहिँ बिउ उपचार गर्ने एउटा विधिको बारेमा यहाँ भन्नेछु भने अर्को विधि पनि छ, हामीले गाईको पिसाबलाई पानीसँग मिसाएर पनि हामीले बिउ उपचार गर्न सक्छौँ। यी विधिहरू हाम्रो अनुसन्धानबाट प्रमाणित भइसकेका, यसका नतिजाहरू पनि राम्रो आइसकेका विधिहरू हो। त्यो विधिहरूको बारेमा म पहिला भन्न गइरहेको छु। हामीलाई एउटा भाँडो पानी राख्नको लागि भाँडो चाहियो, बिउ चाहियो, एकदमै पहिले हामीले शुद्ध किसिमको बिउ चाहिँ हामीले चाहिँ सेलेक्सन गरेको बिउ चाहियो। त्यसपछि हामीले अब हामी जोख्छौँ। जस्तो हामीले के गर्छौँ भने दुईटा विधि छ। एउटा अन्डा राखेर गर्ने विधि पनि छ। अन्डा राखेर गर्ने विधिमा चाहिँ के हुन्छ, पहिला चाहिँ हामी यहाँ पहिला पानी हाल्छौँ। पहिला हामीले के गर्छौँ त भन्दाखेरि यहाँ जस्तो हामीले यहाँनिर 3 लिटर पानी हाल्छौँ। सपोज हामी 3 लिटर पानी हाल्दैछौँ। यसरी हामीले नाप्ने भाँडोबाट 3 लिटर हामी पानी हाल्छौँ। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यो 3 लिटर पानीमा एकदमै डाइरेक्ट गर्नु पर्यो भने 3 लिटर पानीमा हामीले आधी किलो चाहिँ नुन चाहिँ हामी जोख्छौँ। यसरी आधी किलो नुनलाई चाहिँ अब के गर्छौँ, हामीले यहाँ हालिदिन्छौँ। यो पानीमा आधी किलो नुन हालिदिन्छौँ। यसरी नुन हालिसकेपछि अब नुनलाई हामीले राम्रोसँग यहाँ मिक्सअप गर्छौँ। नुनलाई हामीले राम्रोसँग मिक्सअप गर्छौँ। अब यसलाई चाहिँ हामीले नुनलाई चाहिँ मजाले यसलाई घोलिसकेपछि यो नुन पानी चाहिँ यहाँ घुल्छ। अब हामीले यो तरिकाबाट पनि गर्न, डाइरेक्ट गर्न पनि सक्ने भयो। अर्को तरिका भनेको अन्डाबाट अथवा आलुबाट गर्न सकिन्छ। अन्डाबाट चाहिँ पहिला के हुन्छ त भन्दाखेरि अन्डा चाहिँ हामीले कति नुन हाल्ने हो भन्ने कुरो थाहा पाउने जोख्न सक्ने अवस्था भएन भने त्यस्तो अवस्थामा हामीले पहिला के गरिन्छ, यो नुन अन्डा हालिदिन्छौँ। अन्डा चाहिँ के हुन्छ, तल गएर जान्छ। तर हामीले नुन हाल्दै थप्दै जाँदाखेरि, नुन थप्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो अन्डा माथि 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 तैरिँदै आउँछ। र जुन बेलासम्म, कति बेलासम्म हामीले नुन हाल्ने त भन्दाखेरि जुन बेलासम्म अन्डा पूर्ण रूपले माथि पानीको मात्र तैरिँदैन तबसम्म हामीले नुन हाल्न सक्छौँ। यसरी हामीले ननापी पनि गर्न सक्छौँ, तर हामीले डाइरेक्ट नापेर पनि गर्न सक्छौँ, नापेर पनि गर्न सक्छौँ। यसलाई चाहिँ हामीले के गर्ने त भन्दा यसलाई मजाले अब यो नुन चाहिँ यहाँ घोलिसकेपछि यो सम्झिनु होला, 3 लिटर पानीमा आधी किलो नुन, 3 लिटर पानीमा आधी किलो नुन हामीले राख्ने हो। त्यसपछि यसरी घोल बनाइसकेपछि, यो घोल बनाइसकेपछि तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। अब मैले अन्डा हालेँ भने अन्डा तैरिन्छ, अन्डा माथि आइसकेको छ, हेर्न सक्नुहुन्छ। अन्डा चाहिँ यहाँ चाहिँ हामीले अन्डा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा पहिला अन्डा चाहिँ के थियो, तल गएको थियो। अब अन्डा के भयो, माथि आयो। यी नुन घुल्दैछ, माथि आयो। यसरी पनि हामीले गर्न सक्छौँ। यो भइसकेपछि अब के गर्ने त भन्दाखेरि हामीले धानलाई जोख्छौँ। यसरी धान चाहिँ हामी अब कति बिउ चाहियो तपाईँलाई त्यही आधारले हामीले चाहिँ गर्दै जाने हो। यदि 1 किलो हामीले बिउ अब यहाँ हाल्दैछौँ, 1 किलो बिउ चाहिँ हामीले यहाँ के गर्छौँ, यो बिउलाई चाहिँ यहाँ यसरी बिउ हालिसकेपछि अब के गरिन्छ त भन्दाखेरि यसलाई चाहिँ चलाइदिने। एकछिन चाहिँ हामीले यसलाई के भन्छ, यसरी चलाइदिने। यसरी चलाइदिँदाखेरि के हुन्छ त भन्दाखेरि यो तौल नपुगेका, रोग लागेका, दाग लगाएका, किराले खाएका त्यस्ता खालका बिउहरू चाहिँ के हुन्छन् त भन्दाखेरि दानाहरू हल्का हुन्छन्। ती हल्का भएका दानाहरू माथि तैरिन्छन् भने जो राम्रो छ, शुद्ध छ, रोग नलागेको छ, किराले नखाएको छ, पोटिलो छ, त्यस्तो बिउहरू चाहिँ के हुन्छ त अब तलपट्टि थिग्रिन्छ, तलपट्टि हाम्रो के हुन्छ, तलपट्टि जान्छ। यसरी हामीले एकछिन चलाइदिइसकेपछि अब के गर्छ भन्दाखेरि अब यसलाई चाहिँ हामीले केही समय हामीले यसलाई थिग्रन दिन्छौँ। एक दुई मिनट हामीले यसलाई थिग्रन दिन्छौँ। यो थिग्रिसकेपछि अनि त्यसपछि हामीले के गर्छौँ भन्दा जुन माथि तैरेका बिउ छन् ती बिउहरूलाई चाहिँ हामीले एकातिर निकाल्छौँ भने जहाँ जुन तल यो पेटमा गएर बसेका अथवा तौल राम्रो भएका बिउहरू तल गएर बस्छन् ती बिउहरूलाई चाहिँ हामीले फेरि छुट्टै ठाउँमा राख्छौँ। यसरी हामीले चाहिँ यसलाई चाहिँ यसरी नुन पानीबाट चाहिँ गर्छौँ। यो नुन पानीले के चाहिँ हामीलाई नुन पानीमा किन गर्नु पर्यो त भन्दाखेरि एउटा कुरो के हुन्छ, यसको घनत्व यसले बढाउने भएको भएर अलिक थोरै तौल कम हुने बित्तिकै यिनीहरू माथि आउँछन्। त्यो कारणले गर्दा पनि हो र नुनले आफैमा पनि के हुन्छ भन्दा त्यसका रोगका जीवाणुहरूलाई पनि केही मात्रामा चाहिँ नियन्त्रण गर्छ। यस्तै बिउ उपचार गर्दाखेरि के फाइदा हुन्छ त भन्दाखेरि जस्तो धानमा चाहिँ विशेष गरेर 2-3 थरी रोगहरू चाहिँ बिउबाट सर्ने गर्छन्, जस्तो मरुवा रोग जसलाई हामी ब्लास्ट भन्छौँ, त्यस्तै गरी चाहिँ यो फेद कुहिने रोग भन्छौँ, फुटरट भन्छौँ, त्यस्तै गरी हाम्रो चाहिँ यो कालो पोके असाध्यै अहिले कालो पोकोले समस्या गरेको छ। अनि कालो पोके रोगबाट चाहिँ बचाउनको लागि पनि यो विधिबाट उपचार गर्दा असाध्यै राम्रो भएको छ। र यसले चाहिँ हाम्रो अनुसन्धानले के देखाएको छ भने यसरी गर्दा, यसरी हामीले बिउ नुन पानीबाट उपचार गर्दाखेरि के भएको छ त भन्दाखेरि यसको तौलको हिसाबले हेर्ने हो भने यसले चाहिँ 40देखि 60% चाहिँ के हुन्छ भने तौलमै फरक पारिदिन्छ। अर्को कुरो के हुन्छ भने हामीले चाहिँ यसको उमार शक्तिलाई हेर्ने हो भने 20देखि 25% उमार शक्ति उपचार यसरी नर्मली उपचार नगरेको बिउसँग तुलना गरेर हेर्दाखेरि के भयो भन्दा 20देखि 25% सम्म उमार शक्ति पनि यसले बढाएको छ। साथसाथै यसले उत्पादन पनि बढाएको छ। यसले उत्पादन के गरेको छ त भन्दाखेरि 10देखि 15% चाहिँ उपचार गरेको बिउ र नगरी गरेको बेर्नाबाट लगाइएको धानको हेर्दाखेरि यसले चाहिँ 10देखि 15% सम्म पनि उत्पादन बढाएको छ। र रोगकै हिसाबले हेर्ने हो भने के हुन्छ भने यसले 40देखि 60% सम्म रोगबाट चाहिँ यसले चाहिँ बचाउन सक्छ। त्यो कारणले गर्दा पनि यो प्रमाणित भइसकेको छ। हाम्रो अनुसन्धानबाट पनि विभिन्न क्षेत्रबाट प्रमाणित भइसकेको चिज छ। यसरी घरेलु तरिकाले पनि हामीले बिउ उपचार गर्न सक्छौँ। यसरी हामीले राख्दै गएपछि यहाँले देख्नुहुन्छ, यहाँले प्रष्ट देख्नुहुन्छ, यो केही तैरिरहेको यहाँ देखिराख्नु भएको छ, केही तैरिरहेको देखिराख्नु भएको छ भने धेरै जस्तो धान चाहिँ के भन्छ तल गयो, वेट राम्रो भएको, तौल एकदमै राम्रो भएको अथवा तपाईँको रोग नलागेको, किरा नलागेको, त्यस्तो चाहिँ दाग नलागेको चाहिँ बिउहरू चाहिँ के हुन्छ त भन्दाखेरि तल चाहिँ गएको छ, तल गएको छ, माथि चाहिँ के छ त भन्दा अब तपाईँले यसरी गरिसकेपछि यो एक दुई दुई तिन मिनट चाहिँ दुई मिनटदेखि दुईदेखि तिन मिनटसम्म राखिसकेपछि अब के हुन्छ त तपाईँले हेर्दा जुन यो माथि यसरी आएको बिउ छ, यो तौल नपुगेको बिउ हेर्न सक्नुहुन्छ है, यो तौल नपुगेको बिउ हो। अब यो तौल नपुगेको बिउ चाहिँ हेर्नुहोस् त कति धेरै आयो, यति धेरै तौल नपुगेको बिउ आएको छ, तौल नपुगेको बिउ आएको छ। जुन तौल अझ हामीले चाहिँ यसलाई अलिक थिग्रिन अझै दिनुपर्ने हुन्छ। यसरी चाहिँ यति बिउ चाहिँ हाम्रो के हो त तौल नपुगेको आयो, तौल नपुगेको आयो भने अब तौल पुगेको बिउलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि फेरि चाहिँ यता निकालेर यो अब तौल पुग्यो, यो तौल नपुगेको बिउलाई हामीले यसरी निकाल्यौँ भने अब तौल पुगेको बिउलाई चाहिँ हामीले के गर्छौँ तलबाट चाहिँ हामीले के गर्छौँ यो तौल पुगेको बिउ हो, यसलाई चाहिँ हामीले के गर्छ अब अर्को साइडमा हामी राख्छौँ। यसरी हामीले यो हेर्नुहोस् कति कञ्चन छ, एकदमै एकदमै कञ्चन छ। यो बिउ चाहिँ दाग नलागेको एकदमै राम्रो देखिन्छ। यो बिउ चाहिँ हाम्रो के भयो त अब त्यही भएर हामीले के बुझ्नुपर्छ भने पहिले हामीले बिउ चाहिँ राम्रो राख्नुपर्छ। कहिले अब हामीले धेरै जसो कस्तो छ भने अब अहिले त ऊ आएको छ, नभए घरबाटै राख्ने चाहिँ चलन पनि छ। त्यो त्यस्तो ठाउँमा हुँदाखेरि धेरै पपटा हुनसक्छ, धेरै चाहिँ ऊ हुनसक्छ। यो चाहिँ के हो त अब एकदमै शुद्ध यो तौल भयो, यो चाहिँ राम्रो बिउ भयो। फेरि यही पानीमा हामीले फेरि पटक पटक प्रयोग गर्न सक्छौँ। ल यसरी हामीले फेरि चाहिँ के गर्छौँ भन्दा यसरी छान्दाखेरि के भयो त अब तैरियो, 2-3 मिनट छोडिदिएपछि तैरियो, तैरिसकेपछि अब के गर्ने त भन्दा फेरि त्यसरी नै अहिले जसरी हामीले यो अलिकति धेरै पपटा भएको छ हेर्नुहोस्, त्यही भएर धेरै निस्क्यो यस्तो होइन। त्यही भएर हामीले सुरुमै हामीले एकदमै शुद्ध बिउ यसरी निकालिदिएपछि के भयो त भन्दा यसरी आयो। यो चाहिँ के हो त भन्दा तौल नपुगेको, रोग लागेको, दाग लागेको चाहिँ बिउ हो यो। यसरी बाहिर सबै हामीले यो निकालिसकेपछि अब के गर्ने त भन्दाखेरि अब हामीले त्यसपछिको यसलाई छानेर पनि गर्न सकिन्छ, एउटा जाली राखेर छानेर पनि हामीले गर्न सक्छौँ, अथवा हामीले अब यसलाई के गर्छौँ शुद्ध बिउ चाहिँ के गर्छौँ, यो चाहिँ एकदमै कञ्चन बिउ भयो। कञ्चन बिउलाई फेरि हामीले यसरी हामीले गर्छौँ, यो यसरी हामीले अब यसलाई के गरिन्छ त भन्दाखेरि अब के गर्नुपर्ने हुन्छ भने यसलाई अलिक विशेष ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ हामीले यो नुन पानीमा गरेको कारणले गर्दा यसलाई के गर्छौँ त भन्दाखेरि यो अर्को भाँडामा राखेर, अर्को भाँडामा पानी राखेर यो बिउलाई फेरि के गरिन्छ त भन्दाखेरि अर्को पानीमा राखेर हामीले के गर्छौँ सफा गर्नुपर्ने हुन्छ। दुईदेखि तिन चोटिसम्म हामीले फेरि यो पानीले यो बिउलाई जुन उपचार गरेको बिउ छ त्यो बिउलाई चाहिँ हामीले के गर्छौँ यो पानीमा राखेर चाहिँ हामीले के गर्छौँ फेरि हामीले यसलाई पखाल्न पर्ने हुन्छ, यसलाई पखाल्न पर्ने हुन्छ। किन भन्दा यो चाहिँ नुन पानीको भएको कारणले गर्दा यसरी पखालिदिने, यसरी पखाले यसरी फेरि चाहिँ यसलाई चाहिँ नुन पानीको चाहिँ उसलाई चाहिँ अब गरेर पखाल्दा एकदमै कञ्चन छ यो। हेर्नु सबै गयो तल गएको छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ सबै के के हो तल चाहिँ निक्लिएको छ। अब यसलाई फेरि हामीले चाहिँ अब यो पानीलाई फेरि अब अर्को चाहिँ भाँडोमा फेरि चाहिँ खनाइदियो, अनि फेरि त्यसै गरी दुई तिनचोटि यसलाई चाहिँ पानीले सफा गरेर अनि एउटा भाँडोमा चाहिँ एउटा केही चाहिँ बोरामा अथवा तिरपालमा सर फिराइदियो। फिराएर उभाइसकेपछि त्यो बिउ लगेर तपाईँले अब छर्न सक्नुहुन्छ, बिहानमा राख्न सक्नुहुन्छ। यदि तपाईँले डाइरेक्ट छर्ने हो भने पनि सक्नुहुन्छ, डाइरेक्ट सिरेर राख्नु पनि गर्न सक्नुहुन्छ, अथवा हामीले चाहिँ बिहार बनाएर गर्ने हो भने पनि हामीले गर्न सक्छौँ। यो विधिबाट गर्दाखेरि असाध्यै राम्रो चाहिँ भएको छ भन्ने कुरा मैले यहाँलाई जानकारी दिएँ।
यो यहाँहरूले देख्नुभएको यो चाहिँ एकदमै पोटिलो शुद्ध चाहिँ यो बिउ हो। यो हामीले उपचार गरेको, नुन पानीबाट उपचार गरेको बिउ हो। हेर्दा पनि एकदमै राम्रो देखिन्छ, एकदमै पुष्ट देखिन्छ। त्यो यो त्यस्तो खालको चाहिँ यो बिउ हो। यो बिउ लगाएर रोप्दाखेरि चाहिँ एकदमै राम्रो उत्पादन पनि दिने, रोगहरूबाट, विभिन्न किसिमका बिउबाट सर्ने रोगहरूबाट बचाउन सकिने देखिन्छ भने त्यसैबाट निस्केको यो के हो त भन्दाखेरि हेर्नुहोस्, 2 केजी बिउमा हामीले यति चाहिँ पपट्टा चाहिँ आयो। यो बाहिरी चाहिँ यो रोग तौल नपुगेको, एकदमै रोगी, चाउरिएका बिउहरू, किराले खाएका बिउहरू यसरी चाहिँ तैरिएका हुन्छन्। यसरी हामीले यो किसिमको घरेलु तरिकाबाट पनि हामीले बिउ छानेर हामीले रोप्न सक्यौँ भने यसले चाहिँ के हुन्छ त, उत्पादनमा पनि 10देखि 15%सम्म बढाउने र रोगलाई चाहिँ 40देखि 60%सम्म रोग चाहिँ नियन्त्रण गरेको चाहिँ हामीले पाएका छौँ। यो विधि अपनाउनको लागि हार्दिक अनुरोध गर्दछु। यो विधि एकदमै सजिलो विधि पनि छ, यो आफूले घरमा गर्न सकिने विधि छ। मैले यहाँहरूलाई यसरी जानकारी गराएँ।